4K gaming नेपालले चाहिँ बिकी रोस्टरलाई केही भनौँ भन्ने कुरोहरू गरेको रहेछ। I have no word to say यार, बिकी रोस्टर यतिसम्म गिर्छ भनेर मैले सोचेको पनि थिइनँ।
किन टट्टी गेम प्ले हेर्नुलाई त्यहाँ बसेको चिक्ने? मा कसम सबसँग झगडा गर्ने भयो यार, जोसँग नि के मा कसम।
होइन, कस्तो यस्तो युट्युबर नै हुन्छ यार। यो चाहिँ टोटली बिकी रोस्टरको त्यो एउटा जेलियसी फिल चाहिँ देखिन्छ गाइस। यहाँ के बोलेको यार त्यो यार। I don't like this type of man shit. ल भुसिडी के यताउता के भन्यो ठिकै छ, टु मच यो त साकारको लेभलको पनि माथिको भयो त यार।
हामीले कसलाई के भन र, हामी आफ्नो काममा विश्वास गर्छौँ कि हामी कसैसँग केही ल्याङफ्याङ गर्दैन।
Wow wow. Yo, what's up guys, welcome back to my channel. Once again we are going to reacting on some controversy about 4K Gaming Nepal and Vicky Roaster. So अहिले युट्युबमा चाहिँ यो अब युट्युब सम्बन्धी नै हामी भिडियो बनाउँछौँ। सो आज हामी युट्युबमै भइरहेको कुरालाई लिएर हामी रियाक्ट गर्नेछौँ र हाम्रो ओपिनियन पनि दिनेछौँ। सो गाइज अहिले के भइरहेछ, सो हामी यो भिडियोमा गएपछि मात्र थाहा पाउनेछौँ कि के कन्ट्रोभर्सी चलिरहेछ 4K Gaming Nepal versus Vicky रोस्टरको। So let's without further ado get into the video.
हामीले कसलाई के भन र, हामी आफ्नो काममा विश्वास गर्छौँ कि हामी कसैसँग केही ल्याङफ्याङ गर्दैन। हो त?
ल हजुरसँग कुन गन छ? म कार 98 बोकिदिइरहेको छु।
अँ ल्याउ न ल्याउ, मसँग सर्टगन मात्रै छ एउटा। अनि सुप्रेती बिग सटर टु you.
सही हो,
हामी आफ्नो काम र मेहनतमा विश्वास गर्छौँ केटा हो, कसैलाई हामी के भन्दैनौँ। आसँग केही भन रेकर्ड छ भने ल्याएर यी तैँले यसलाई यो भनेको थिइस् भनेर भन। होइन
ल नि त।
होला त।
ओके सही हो।
अरू यत्तिकै जे पाएको थियो भन्छ भने हामीलाई त्यसमा कुनै आपत्ति छैन, भन्नेलाई भन्न दे।
ओ
हामी आफ्नो काम फुर्सदै हुन्न बे, बिहानदेखि बेलुकासम्म 9 घन्टा स्ट्रिम गरेर हुन्छ मजाले। ओ यहाँ पनि अर्को सेक्रेट रुम रहेछ त, हामीलाई फुर्सद पनि हुँदैन। ओइ के हो यो? ओ यहाँ के छ बे केटा हो? ओइ मेसिन गनै मेसिन गन छ त यहाँ त, उठाउनै मिल्दो रहेनछ।
छ। के देख्नु भयो? मेसिन गन छ अरे?
मेसिन गन
अँ
ए मिल्दो रहेन त।
उठाउनु मिल्दैन।
उठाउन मिल्दैन, तिनवटा मेसिन गन, एउटा तोप छ।
म पुरै फर्किसकेँ।
हेर्न आऊ न, हेर्न आऊ।
यस्तो सेक्रेट रुम त मैले कहिल्यै भेटाएको छैन पब्जीमा यार। ओइ
त्यही हो केटा, हामी आफ्नो काममा विश्वास गर्छौँ, दिनभरि काम गरेर आउँछौँ, कसैलाई केही भन्ने फुर्सद पनि हुँदैन हामीलाई। SLJ Sherpa, thank you so much for one again, big shout out to you. यदि कोही जल्छ यताउता हुन्छ भने चाहिँ जल्न देऊ। माकडा
त्यो बाघ
हामी केही गर्नै भ्याउँदैन। दामी दामी गेम रे। ए एसएलजे ब्रोबाट पनि $5 आएर रहेछ, बिग सर्ट आउट टु ब्रो, धन्यवाद। SLJ open the chat
okay,
again one SLJ, कडा कडा। गाइस जो जो नयाँ हुनुहुन्छ फटाफट लाइक गर्नु। अहिले राम्रो भइरह। ए बस जसले नि अनि हामीलाई टार्गेट गरेपछि त अनि एटेन्सन पाइन्छ नि त। त्यही हो केटा, छोडिदेऊ त्यस्तो कुराहरू। हामीलाई कसैलाई केही भन्नु पनि छैन, भनेका पनि छैनौँ, भन्ने पनि छैनौँ। एटिट्युड किङ 4K भनेर चलिरह, चलाउनु देऊ न बाला भन न।
फोर एक्स चाहिन्छ कसैलाई?
तिमी हल्का तिम्रो केही राम्रो भयो भने त्यही हो क्या केटा। कसैले के भन्ने, कसैले सिम्प्याथी गेन गर्यो भन्ने, कसैले Attitude king भन्ने, कसैले भाउ बढ्यो भन्ने, कसैले सानो युट्युबरलाई हेप्यो भन्ने, त्यही हो।
yes that's the truth.
भन्नेलाई हामीलाई त्यस्तो कुरामा फुर्सद पनि छैन केटा।
झार्दै मैले।
दिनभरि लाइभ स्ट्रिम गरेर रहन्छ, खाना खाने फुर्सद त हुँदैन भोसडी के।
हो, ग्रेट, यो हो नि त तरिका यार। That's it. So यो भिडियो चाहिँ अब हामीले 4K gaming नेपालकोबाट मात्रै हेऱ्यौँ होइन, अब हामी बिकी रोस्टरको पनि हेर्छौँ खास चाहिँ के भएर रहेछ भनेर। अब यहाँ चाहिँ बुझेअनुसार चाहिँ 4K gaming नेपालले चाहिँ बिकी रोस्टरलाई केही भनौँ भन्ने कुरोहरू गरेको रहेछ होइन, यो बुझ्दाखेरि। तर कस्तो भन्दाखेरि 4K gaming नेपालले भनेअनुसार चाहिँ उसले कसैलाई केही पनि भनेको छैन र भन्दिनँ पनि र भविष्यमा पनि भन्दिनँ भन्ने कुरो गरिरहेछ होइन। सो त्यो यसो हेर्दाखेरि धेरै कुराहरू 4K gaming नेपालकोसँग चाहिँ अलिकति सहमत गर्न सकिन्छ होइन। अब प्रुफकै कुरा गर्ने हो भने चाहिँ अब हेर्नै पर्छ भिडियो, अब बिकी रोस्टरको के छ। तर यहाँ चाहिँ मलाई चाहिँ हेट स्क्याम भनौँ न त्यो गर्नेहरू हुन्छ। So I think it's not problem between 4K Gaming Nepal and Vicky Roaster, it's all about haters comment and scam, त्यही हो। अब हामी अर्को भिडियो हेर्छौँ guys, let's do.
Roast हान्ने लायकको हुन पऱ्यो नि रोस्ट हान्नलाई मुजी। ल सबले लाइक हान, कोही मुजीलाई रोस्ट हानिन्न होइन। स्ट्रिमर हो, स्ट्रिमरलाई स्ट्रिमरबाटै जवाब दिइन्छ, त्यसले भन्दा राम्रो खेलेर टेन्सन नलि। त्यसको भिडियोको लिङ्क पठाउ त, कतिको हग्नु भयो हेरौँ त।
Use your headphone, okay?
सबसँग झगडा गर्ने भयो यार, जोसँग नि के मा कसम भनौँ न होइन। म रोस्टर भयो होइन भाइ, कति धेरै युट्युबरहरूलाई चिने होला कि, आफूभन्दा सानो होस् या ठुलो होस् होइन, चाहे निरज दाई होस्, अब अस्ति भर्खर प्र्याङ्क हान्नु भने के दाई रे त्यो दाई होस्, कतिसँग I mean मा कतिसँग झगडा गरेको होला के रन्डी। उसलाई राम्रो भनेछ नि होइन, उसको फ्यानहरूले आएर हामीलाई हच्चोमा गाली दिन्छ भने त उसको रेस्पोन्सिबिलिटी हो नि त, उसले गर कोहीले पनि मैले नगर होइन, सबसँग मिलेर गरौँ, सपोर्ट गरौँ है, तिम्रो झगडा नगरौँ होइन, सबले मुली गर, एकअर्कालाई सपोर्ट गर, कसैलाई हेट नफैला भनेर भन्न पर्छ नि आफू स्पोन्स के त्यहाँ हल्लाउन तेरो त्यहाँ बसेको। भोलिबाट दिउँसोमा स्ट्रिम गर्न दिएन अनि थाहा पाउँछस्। दिउँसोमा स्ट्रिम गर्न दे केटा, अब मलाई मेरो टाइम मिले होइन अहिले, दिउँसोमा स्ट्रिम गर्न दे अनि त्यसपछि मजा आउँछ। नभुल है कसको बारेमा बोले हौ नि भाइ, रोस्टर हो नि फेरि। कतिजनासँग झगडा यता सुन सरकार bro।
What the hell man, के भयो यो बिकी रोस्टर पागल भइरहेछ कि के हो यो? पुरै लाइभ भिडियोमा पुरै मुख छाडिदिइरहेछ। त्यो तरिका हो यार एउटा हुन्छ नि युट्युबरहरूको यार। ए तेरिका, यहाँ प्रब्लम भनेको त त्यो कमेन्ट हान्नेहरू हो नि त। 4K gaming नेपालमा हावा तालमा गाली गरिदिइरहेको छ यार बिकी रोस्टरले। यो तरिका हो कुनै? त्यो म्याचुरिटी के छ यार यहाँ? म्याचुरिटी देखिन्छ बिकी रोस्टरको। बिकी रोस्टरलाई हेट गर्ने मान्छे होइन होइन, म बिकी रोस्टरको पनि भिडियो हेर्छु, 4K gaming नेपालको पनि भिडियो हेरिराखेको हुन्छु। सो मलाई चाहिँ के लाग्छ भने यहाँ अब मेरो भिडियोमा पनि आएर बिकीको फ्यानहरूलाई पुरा हेट कमेन्टहरू गर्न थालिसकेको होला सायद अहिले। त्यो होइन गाइज, कस्तो भन्दाखेरि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ गाइज। अब यहाँ हामीले भिडियो हेरिहाल्यौँ 4K gaming नेपालले के भन्यो भनेर, उसले कसैलाई केही पनि भनेको छैन र भन्नेवाला पनि छुइनँ भनेर भनिसकेको छ। अनि यहाँ चाहिँ बिचको मान्छे चाहिँ जो छ होइन कमेन्ट हान्नेहरू, तिनीहरूले चाहिँ ह्यारेस जस्तो गरेको रहेछ बिकी रोस्टरलाई। हो, म चाहिँ मान्दछु बिकी रोस्टरले भनेको अब उसको रेस्पोन्सिबिलिटी पनि हो होइन, के भन्ने कसो नभन्ने। त्यस्तो अब मेरो फ्यानहरू गएर बिकी रोस्टरमा गएर अनेक भन्ने काम नगर्नु भनेर चाहिँ हो, त्यो मान्नुपर्छ होइन। त्यो चाहिँ 4K gaming नेपालको पनि अलिकति रेस्पोन्सिबिलिटी हुन्छ। तर सबै त थाहा हुँदैन त कसले के भन्छ, सबैलाई रोकेर त सकिँदैन नि त। मैले भने भन्दैमा कसैले गएर नगर भन्दैमा नगर्ने कुरो त हुँदैन नि त। इन्टरनेट हो, कति आउँछ आउँछ क्या। अब त्यो नराम्रोको पछि लागेर त्यो कुरा सुनेर त्यही कुरालाई आधार बनाएर कसैलाई गाली गर्नु भनेको त्यो त मूर्खता हो नि त।
हरूसँग जसले गर्दा आज यति माथि पुग्यो होइन। मैले भने नि विदाउट स्क्वाड नि मुजी तेरो कसैको मुजी गेम तिमी केही होइनौ के बुझ्यौ नि। स्क्वाड बिना नि पब्जीमा तिम्रो केही होइन है। मलाई त केही लेना देना छैन सरकार
के हो यो पुरै एटिट्युड त बिकी रोस्टरको देखिरहेछ त यार। त्यो कमेन्टले गरेर आफै त्यसो नगर भन्ने अनि आफै गरिरहेछ, के हो यो पारा यार। ए तेरिका, त्यो पनि कस्तो तरिकाले बोलिरहेछ यार। होइन, यस्तो युट्युबर नै हुन्छ यार, के बोलेको यार त्यो यार। हैट।
अब मैले त कतिचोटि भने प्लिज मेरोमा आएर स्प्याम नगरिदिनु है, म अहिले अलिकति आफ्नो च्यानलमा फोकस गर्दैछु, प्लिज अलिकति उ गरिदिनु है भनेर गरेछ। अनि आएर त्यो दिमाग चाटेको चाटै चाटेको चाटै चाटेको चाटै चाटेको चाटै गरेर त्यो त अभियसली भन्ने भन्दा त्यो एक तरिकाले त्यो जबरजस्ती हेट फैलाइदिने कि त्यो त भएन नि। यदि तिमीलाई मान्छे त्यत्रो मान्छेले हेर्छ भने तिम्रो रिस्पोन्सिबिलिटी हो, तिमी गएर भन्नुपर्छ के केटाहरूलाई।
ल
The blue team has scored for the first time.
कम्युनिटीमा बसेर सबैसँग झगडा गरेर अगाडि जान्छौ। मलाई त के बाल, म त तिम्रो कम्युनिटीको केही पनि होइन है रन्डीको बामहरू। अबदेखि आएर जोसुकै जेसुकै गर माछ तिमीहरू, मरे मर माछु जेसुकै गर। पाँच पाँच भ्युज आयो नि स्ट्रिम गर्छु, 50 भ्युज आयो नि स्ट्रिम गर्छु। 24 घन्टा गाली खुवाएको खुवाइ गरेपछि आएर म भेजा लाग्दैन। म्यासेज गर्दा रिप्लाई नगर्ने होइन, त्यसको बारेमा कुरा गरौँ भनेर म्यासेज गर्दा रिप्लाई नगर्ने, म्यासेज नहेर्ने, अनि त्यस्तो गरेपछि कुरा तिमीहरूसँग कुरा कसरी गरौँ होइन? बसेर कुरा गरौँ भने नि रिप्लाई कसैले गर्दैन भने के सम्मको प्रो भएछौ र हो, के सम्मको मुली सेलिब्रिटी भएछौ र रिप्लाई गर्दैन, साथीहरूले रिप्लाई गर्दा रिप्लाई नदिने भनेपछि हजार दिन अनि खाते मुजी गाउँको मुजी भिखारीहरूलाई एक्कासी अनि मुजी ऊ पुगेपछि कहाँबाट ऊ हुन्छ नि त चिक्नीहरूलाई पुग्न पऱ्यो नि। पाखेले पाउरोटी मुजी तेलमा डुबेर छन् सबै केटाहरू, अनि कहाँबाट हुन्छ।
यो चाहिँ टोटली बिकी रोस्टरको त्यो एउटा जेलेसी फिल चाहिँ देखिन्छ है गाइस यहाँ होइन। अब 4-5 लाख भयो यस्तो गाउँको यो त्यो के भएको यो क्या, यो बिकी रोस्टरलाई के भएको, के बोलेको क्या यो, के बोलेको यार, जे पनि बोलिदिइरहेछ यार। आम्मामा, कमसेकम के रिप्लाई दियो त्यो हेर्नु सेर्नु छैन, हावा तालमा जे मन लागेको छ त्यही बोलिदिइरहेछ, त्यो पनि लाइभमा यार। म्याचुरिटीको लेभल हेरौँ न यार, म्याचुरिटीको लेभल यार, दिमाग छ दिमाग, के बोलेको त्यो के। अरे बाबा म त बिकी रोस्टरको पनि फ्यान हो, 4K gaming नेपालको पनि फ्यान हो। ल अब मलाई नै सब्सक्राइबरहरूलाई ल के हो, निश्चित व्यक्तिहरूले गरिरहेछ होइन, त्यस्तो स्क्यामहरू गरिरहेछ, हेट कमेन्टहरू लेखिरहेछ, त्यो तिनीहरू व्यक्तिहरूलाई गएर भन्ने हो नि त। कहाँ यो सबैलाई समेटेर बोलिदिरहेछ सब्सक्राइबरहरू अरे त्यस्तै। अब म पनि त्यस्तो भएँ, हामी सबै त्यस्तो भयौँ त। ल के बोलेको त्यो, त्यो त होइन नि त यार। एउटा म्याचुरिटी लेभलै छैन क्या भन्ने हो भने, त्यसरी बोल्ने होइन नि त। गाउँबाटै आएको होस्, जहाँसुकैबाट आएको होस्, त्यो त बोल्ने कुरो होइन नि त। I don't like this type of man shit. कसरी ह्यान्डल, यस्तो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा नै थाहा छैन होइन, त्यो त होइन नि त तरिका। ल भुसिडी के यताउता के भन्यो ठिकै छ, टु मच यो त साकारको लेभलको पनि माथिको भयो त यार। भयो गाइस, भयो। अब हामी हेर्दैनौँ गाइस, यो टु मचै रहेछ, यो बिकी रोस्टरको त्यो रिप्लाई नै हेर्न नसकिने रहेछ होइन। सो यो I don't talk about this man होइन, अब म बोल्दिनँ, हेर्दिनँ यो भिडियो होइन। सो यो हेर्न सक्ने स्थिति नै छैन कि यति बोलेको छ, यति बोलेको छ होइन, जुन चाहिँ मैले मेरो भिडियोमा हाल्दाखेरि अब म बिप हालेर मतलब यो भिडियो देखाउँछु तपाईँहरूलाई। सो त्यही हो गाइस, अब म यो भिडियो बनाउँदै गर्दा पनि अगाडि म भिडियो हालिदिन्छु एउटा युज your headphone भनेर। सो that's it guys. कस्तो भन्दाखेरि यहाँ चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यहाँ बिचको काम भनेको, यो बिचको काम भनेको चाहिँ हेट फैलाउनेहरू होइन, जसले ब्याड कमेन्टहरू गरिरहेछ, स्क्याम गरिरहेछ, तिनीहरूलाई रोक्न सकिँदैन हेर गाइस है, तिनीहरूलाई रोक्न सकिँदैन। इन्टरनेटमा अनेक चिजहरू आउँछ होइन। सो यो हेट फैलाउने मान्छेहरूदेखि चाहिँ आफै सावधान रहनुपर्छ र यसरी तिनीहरूको भरमा एकले अर्कालाई दोष दिने काम गर्नु हुँदैन होइन। त्यो रिप्लाई दियो भन्ने मात्र सुनेको आधारमा अन्य नाना थरी गाली गर्नु यो बिकी रोस्टरको यो एकदमै ब्याड कुरो हो है, यो गर्नु हुँदैन थियो, अब गरिहाल्यो होइन। सो त्यही हुनाले चाहिँ यो कन्ट्रोभर्सी चाहिँ किन भन्दाखेरि 4K gaming नेपालले केही पनि बनाएको छैन होइन। अब यिनलाई थाहै छैन 4K gaming Nepal कहाँबाट के गरेर कसरी आयो भन्ने कुरा। अब कुरा मात्र ठुलो ठुलो गरिरहेछ बिकी रोस्टरले होइन, किनकि यहाँ राम्रो मान्छेलाई सपोर्ट गर्ने हो होइन।
जुनसुकै ठाउँमा पनि हेट स्पिच दिएपछि सक्यो, त्यो मान्छेको लेभलै छैन के, होइन? त्यो मान्छेको लेभलै छैन, त्यही अनुसार बुझ्छु म। हो, मैले पनि हेरिरहेको छु र अपकमिङ दिनमा पनि म हेर्छु, बिकी रोस्टरको भिडियो हेर्छु म, 4K gaming नेपालको पनि भिडियो हेर्छु। तर यसको मतलब यो होइन कि हामीले अन्धभक्त भएर यति देख्दा देख्दै पनि बिकी रोस्टर चाहिँ सही हो, 4K gaming Nepal चाहिँ गलत हो भन्न सकिन्छ होला त? त्यो त अलिकति दिमाग हुनेहरूले सोच्नु पऱ्यो नि त। हावा तालमा त्यत्रो मुख छाडिरहेछ, अनेक भनिदिइरहेछ र पनि बिकी रोस्टर हजुर तपाईँ नमस्ते नमस्ते भन्नुपर्ने त होइन नि त। खास त भन्ने हो भने त नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्नु पऱ्यो, होइन? सो गाइज, यो भिडियोमा चाहिँ मेरो ओपिनियन यति हो कि यहाँ गलत भनेको बिकी रोस्टर छ, किनकि बिचको कमेन्ट हान्ने स्क्याम गर्ने मान्छेहरूलाई आधार बनाएर उसले बिकी रोस्टरलाई, होइन, दोष दिन मिल्दैन। मेन प्रब्लम भनेको बिकी रोस्टर एउटा नाम चलिसकेको मान्छे, 4 लाख सब्सक्राइबर भएको मान्छे, उसले चाहिँ अलिकति बोल्दाखेरि ध्यान दिनुपर्छ यस्तो कुरा चाहिँ। त हावा तालमा ओके मान्न सकिन्छ, मैले अगाडि पनि भने 4K gaming नेपालको हेट स्पिच नदेऊ भनेर, त्यो त थाहा हुँदैन नि त। ऊ आफ्नो काममा बिजी हुन्छ, लाइभ स्ट्रिम गरिराखेको हुन्छ, को कुन व्यक्तिहरूले गएर अर्को लाइभ स्ट्रिममा गएर के के भनिरहेछ त्यो कुरा त थाहा हुँदैन नि त। एकअर्कासँग सल्लाह गर्ने हो नि त, के भइरहेछ यस्तो भइरहेछ भनेर हेट स्पिचहरू दिइरहेछ, कृपया होइन 4K gaming नेपालले यसमा चाहिँ कुरा राखिदिनु पऱ्यो लाइभ स्ट्रिम गर्दाखेरि भनेर त बिकी रोस्टरले कुरा गर्नुपर्ने। हावा तालमा रिप्लाई दियो भने चाहिँ सुन्दै सुनेको छैन, मन परी जे पाए त्यही अनेक गाली दिइरहेछ। That's not good thing. त्यो अनुसार त म्याचुरिटी लेभलमा जिरो छ, जिरो। त्यो अनुसारले चाहिँ सो आज मेरो ओपिनियन चाहिँ त्यही हो guys, I don't like this type of shit man. कस्तो भन्दाखेरि मलाई मनै परेन क्या यो बिकी रोस्टरले जे भन्यो। यसको मतलब यो होइन कि मलाई बिकी रोस्टर मनै पर्दैन भन्ने होइन, बिकी रोस्टर सही छ मान्छे, तर यो मामिलामा बिकी रोस्टर एकदमै गलत छ, त्यति चाहिँ भन्न सक्छु म तोकेर। So that was my opinion and reaction guys. So till the next video, अहिलेलाई चाहिँ पिस, बाई बाई। र if you guys like this video, please don't forget subscribe, like, comment and share. Peace, bye bye.